प्रदेश सभाको निर्वाचन अन्तर्गत आज ताप्लेजुङ जिल्लाको प्रतिनिधि सभाको परिणाम घोषणा भएको छ। यो परिणाम अनुसार नेकपा एमालेको तर्फबाट मैले जो उम्मेदवारी दिएको थिएँ, मैले विजय प्राप्त गरेको छु ताप्लेजुङबाट। र यस अवसरमा म ताप्लेजुङका सम्पूर्ण मतदाताहरूलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो विजयको निम्ति सम्पूर्ण ढङ्गले नेतृत्व गर्ने नेकपा एमाले पार्टी पङ्क्तिलाई म धन्यवाद भन्न चाहन्छु। र यो निर्वाचन संविधान घोषणा भएपछिको दोस्रो निर्वाचन हो र यसले हाम्रो संविधानलाई अझै सुदृढ गर्ने, हाम्रो लोकतन्त्रलाई सुदृढ गर्ने र राजनीतिक दलहरूलाई रूपान्तरण गर्ने, राजनीतिक दलका नेताहरूलाई आफ्ना कमी कमजोरीहरू सच्याउनको निम्ति एउटा अवसर दिने र नेपालमा हामीले प्राप्त गरेको, हामीले ल्याएको लोकतन्त्रलाई अझै उन्नत बनाउने त्यो एउटा सुवर्ण अवसर यो निर्वाचनबाट प्राप्त भएको छ। र जनसमुदायहरूले जुन उल्लासमय ढङ्गले मतदान गर्नुभयो, म त्यसको निम्ति सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र उम्मेदवार हुनुभएका नेकपा माओवादी केन्द्रका नेता खेलप्रसाद बुढा छेत्री लगायत सम्पूर्ण उम्मेदवार साथीहरूलाई पनि म यस अवसरमा धन्यवाद भन्न चाहन्छु। सुरक्षाकर्मीहरू, विशेष गरी कर्मचारी साथीहरू, अरू चाहिँ अब पत्रकार साथीहरू, सञ्चारकर्मीहरू सबैले यो निर्वाचनमा जुन ढङ्गले आफ्नो बलबुता र क्षमता लगाउनु भयो र ताप्लेजुङलाई एउटा राम्रोसितले निर्वाचन सम्पन्न गर्न भूमिका खेल्नुभयो। केही ठाउँमा केही अप्रिय घटनाहरू घटेका छन्, त्यसलाई पछि हामी समीक्षा गर्छौँ नै। त्यसबाहेकका अन्य कुराहरूलाई जुन ढङ्गले हामीले एउटा सौहार्दपूर्ण ढङ्गले यसलाई सम्पन्न गऱ्यौँ। म प्रमुख हाम्रो चाहिँ निर्वाचन जिल्ला निर्वाचन प्रमुखज्यू, त्यसपछि हाम्रा प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा अङ्गका चारवटै अङ्गका प्रमुखहरू, सुरक्षामा खट्ने सबै हाम्रा सुरक्षाकर्मीहरू, स्वयंसेवकहरू, कर्मचारीहरू, तपाईँ पत्रकार सञ्चारकर्मी साथीहरू सबैलाई म मेरो तर्फबाट साथै हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट धन्यवाद भन्न चाहन्छु। पार्टीको क्रान्तिसँगै 72 सालको संविधान घोषणा भएपछि हामीले एउटा राजनीतिक क्रान्ति सम्पन्न गरेका छौँ, नेपालमा लोकतान्त्रिक क्रान्ति सम्पन्न गरेका छौँ। अब हामी सबैको दायित्व हो यो लोकतान्त्रिक क्रान्तिको जगमा, हाम्रो संविधानको जगमा मुलुकका विभिन्न समस्याहरू, खास गरी आर्थिक र सामाजिक समस्याहरूलाई हल गर्दै नेपाललाई सुखी नेपाली र समृद्ध नेपालको जुन आकाङ्क्षा हामीले अगाडि सारेका छौँ, त्यसमा पुग्नुपर्ने अबको हामी सबैको कर्तव्य छ, दायित्व छ। र पक्कै पनि यो प्रतिनिधि सभाले त्यस दिशातर्फ आफूलाई केन्द्रित गर्नेछ भन्ने मलाई लाग्छ। ताप्लेजुङको प्रतिनिधिको नाताले मैले गएको 5 वर्ष पनि यहाँका जनताको प्रतिनिधिको रूपमा काम गरेँ र फेरि अर्को 5 वर्ष मलाई काम गर्ने जुन अवसर यहाँका जनताहरूले दिनुभएको छ, म आभारी छु। र जनताहरूलाई मैले चुनावको क्रममा जे प्रतिबद्धताहरू व्यक्त गरेको छु ताप्लेजुङको विकासमा, ताप्लेजुङको सामाजिक रूपान्तरणमा, त्यसमा मेरो अथक प्रयत्न हुनेछ, नेतृत्व हुनेछ। हिजोसम्म हामी विभिन्न दलको बिचमा प्रतिस्पर्धा गऱ्यौँ र आजदेखि मुख्यतः त्यो प्रतिस्पर्धा अब एउटा मित्रवत सहकार्यमा रूपान्तरण भएको छ। म सबै ताप्लेजुङका राजनीतिक दलका प्रतिनिधिहरूलाई, नेताहरूलाई अब हामी सहकार्य गरौँ। ताप्लेजुङमा भइरहेको पछौटेपन, अविकास, आर्थिक समस्या, सामाजिक समस्या, विभेदहरूका विरुद्ध एकजुट भएर अगाडि बढौँ र ताप्लेजुङलाई एउटा समुन्नत जिल्लाको रूपमा अगाडि बढाउन सबै हामी एकताबद्ध हौँ भनेर म सबैलाई अपिल गर्न चाहन्छु।